महान्यायाधिवक्ता रमेश बडालले सामाजिक सुरक्षा कोषमा आवद्धता धनी बन्नका लागि नभएको स्पष्ट पार्नु भएको छ। सामाजिक सुरक्षा कोषले आयोजना गरेको सामाजिक सुरक्षा कोषमा बृहत आवद्धता अभियानको लागि सामाजिक सुरक्षा कोष र नेपाल बार एसोसिएसन बीच सम्झौतामा हस्ताक्षर कार्यक्रममा महान्यायाधिवक्ता बडालले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक सुरक्षा कोषमा गरेको योगदान बैंकमा जम्मा गरेको रकम वा सेयरमा गरेको लगानी जस्तो नभएको बताउनुभयो। यसबाट रकम निकालेर कहीँ घर जग्गा वा अन्य व्यवसायमा लगानी गर्न नपाइने उहाँको भनाइ थियो। सामाजिक सुरक्षा कोषमा गरेको लगानीले कसैलाई धनी पनि नबनाउने र रोग र भोकले मर्न पनि नदिने उहाँको स्पष्टोक्ति रहेको थियो।
कतिपय सन्दर्भमा साथीहरूको प्रश्न उठ्छ, ल यो त सेभिङ फन्ड हो कि त मैले राखेको पैसा मैले रिटर्न पाउनुपर्छ भनेर भन्ने छ। सोसियल सेक्युरिटी फन्डले कसैलाई धनी बनाउन खोज्दैन र यसले कसैलाई पनि यो भोक र रोगको कारणले गर्दाखेरि मर्न दिँदैन। यसको थेम यति मात्रै बुझ्दा पनि हुन्छ। यसले कसैलाई धनी चाहिँ बनाउँदैन। सोसियल सेक्युरिटीले बैङ्कमा राखेको पैसा निकालेर म घर जग्गा किन्छु भने जस्तो सोसियल सेक्युरिटीमा गरेको कन्ट्रिब्युसन निकालेर म घर जग्गा किन्छु र स्वाट्टै यसको भाउ बढ्ला अर्थात् सेयरमा लगानी गर्छु र स्वाट्टै त्यसको भाउ बढाएर म धनी हुन्छु भन्ने परिकल्पना हामीले गऱ्यौँ भने चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ यसबाट सम्भव छैन। त्यसैले गर्दाखेरि हामीले सोसियल सेक्युरिटीलाई सोसियल सेक्युरिटीकै आँखाबाट हेर्नुपर्छ, सेभिङ फन्ड या इन्सुरेन्सको पोलिसीको मात्रै आँखाबाट हेर्नु हुँदैन भन्ने पनि म यसमा जोड्न चाहन्छु।
महान्यायाधिवक्ता बडालले सामाजिक सुरक्षा कोषलाई सामाजिक सुरक्षाकै रूपमा हेर्न र बचत वा लगानीको रूपमा नहेर्न पनि कानून व्यवसायीहरूसँग आग्रह गर्नुभयो। नेपाल बार एसोसिएसन र सामाजिक सुरक्षा कोषबीच सम्झौता भएसँगै बारमा आबद्ध कानून व्यवसायीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्।